टिका भैरव छुट्टिने चोकमा आयौँ। यो बाटो स्ट्रेट गयो, यो बाइकको सिधा गयो भने चाहिँ बाइक सिधा गएन, यो बाटो स्ट्रेट गयो भने चाहिँ लेले पुग्छ। अलिकति अगाडि चाहिँ आनन्दवन लेप्रोस्कोपी हस्पिटल छ। अनि यहाँबाट राइट लाग्यो भने चाहिँ कान्ति लोकपथ जान्छ। यहाँ डिरेक्सन म्याप पनि देखिरहेछ। स्ट्रेट गयो भने चाहिँ लेले, अनि राइट साइड लाग्यो भने चाहिँ टिका भैरव हेटौडा जाने कान्ति लोकपथ छ। अब यहाँबाट हामी राइट साइड लाग्छौँ, यो तलको बाटो लाग्छौँ। हेरौँ दलचोकीको कस्तो छ वेदर, राम्रै छ है। यो बाटोबाट चाहिँ हामी राइट लगाएर तलतिर झर्छौँ। अहिले चाहिँ हामी यो बिर्खे धारा चोक भन्छ यसलाई। यो यहाँबाट राइट साइड लाग्यो भने चाहिँ तिनपाने जान्छ। तिनपाने यहाँबाट अब 3 किलोमिटर जस्तै होला। अहिले हामी बिर्खे धारा चोक छौँ। चापागाउँबाट हामी झन्डै झन्डै 8 किलोमिटर यता आयौँ टिका भैरव हुँदै। यहाँ माथि यो सूर्यदल गढ पनि छ। अब यो बाटो अगाडिको बाटो हामी राइट लागेर गयौँ भने दलचोकी जान्छौँ। यहाँबाट टेन्टेटिभ 10 मिनट जस्तो लाग्ला। बाटो राम्रो छ, जङ्गलको बाटो हो, अहिले पिच पनि भएको छ, बाटो राम्रो छ। अब यो बाटो चाहिँ हामी राइट लागेर दलचोकीतिर जान्छौँ, ए लेफ्ट लागेर, सरी लेफ्ट लागेर दलचोकी जान्छौँ यो बाटो। यो बाइक आइरहेको बाटो चाहिँ उता तिनपानेतिरबाट कान्ति लोकपथ हुँदै हेटौडा जाने कान्ति लोकपथको हाइवे हो यो, त्यसरी जान्छ। अब हामी चाहिँ यो बाटोबाट अगाडि यो ब्यारेकको बाटो हुँदै दलचोकी जान्छौँ। चापा गाउँबाटको झन्डै झन्डै 10-12 किलोमिटरको डिस्टेन्समा चाहिँ आधी घन्टाको टाइम पिरियडमा चाहिँ यत्तिको वेदर भेटिन्छ। अहिले चाहिँ हामी ट्याक्क दलचोकीमा छौँ। दलचोकीको यो पिकनिक स्पोट, साइडमा मनोकामना मन्दिर छ, यहाँ अगाडि मनोकामना मन्दिर छ। यत्तिकोमा यस्तो वेदर भेटिन्छ। तल बजार एरिया, सिटी एरिया पुरै घाममा गर्मी भएर हामी माथि उक्लेको थियौँ। अहिले यहाँ चाहिँ यस्तो टाइम भएछ, दिनको दुई बजे यस्तो वेदर छ। ल हेर्नुहोस्, तलबाट हावा भुर्र उडे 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 उडेछ, यत्तिको वेदर छ। यहाँ चाहिँ यो चाहिँ दलचोकी पिकनिक स्पोट। यहाँ चाहिँ तल होमस्टेहरू पनि छ, होटलहरू पनि छ, बस्न खानाको व्यवस्था पनि छ। यो कुन्जोसम गाउँपालिकामा पर्छ। यो चाहिँ ललितपुर नगरपालिकाको बोर्डरसँग टच भएको एरिया हो, छेउमै गोदावरी नगरपालिकाको छेउमै हो, जोडिएको ठाउँ हो। आधी घन्टाको डिस्टेन्समा सिटीबाट यत्तिको मजाको वेदर भेटिन्छ। ल हेर्नुहोस्, ल कति मजा आएको छ। ल हेर्नुहोस्, यस्तो बुरुरु केही नदेखिँदछ। अहिले चाहिँ हामी दलचोकीमा अगाडि मनोकामना मन्दिर दर्शन गर्नेछौँ हामी। यो दलचोकी चाहिँ झन्डै झन्डै 2200 मिटर एलिभेसन, सी लेभलदेखिको एलिभेसनमा छ। यतिको चापा गाउँबाट झन्डै झन्डै 10 to 12 kilometre जस्तो छ। यहाँ चाहिँ मनोकामना मन्दिर, दलचोकीको मनोकामना मन्दिर हो यो। माता मनोकामनाले सबै सुरक्षा गरोस्। जय मनोकामनामाई। यतिको मजाको वेदर छ, गर्मीलाई स्केप हुने ठाउँ छ यो। यस्तो छ।
खुलेको बेलामा चाहिँ यहाँबाट काठमाडौँ सिटी तिनैवटा जिल्ला मजाले देख्न सकिन्छ। यो साइडमा काठमाडौँ सिटी भयो। अहिले चाहिँ फगी भएर हुस्सु लाग्यो भएर केही देख्न सकेको छैन, तर आँखाले चाहिँ केही देख्न सकिन्छ यो एरियामा। अनि यहाँबाट तल चाहिँ पाथिभरा मन्दिर जान सकिन्छ, उता लेले निस्किन सकिन्छ। अनि यो तलको बाटोबाट चाहिँ शङ्खुतिर जान सकिन्छ। हामी शङ्खुतिर पनि जान सक्छौँ, त्यतातिर पनि जान सक्छौँ यहाँबाट। यस्तो छ, अलिअलि खुल्दै बन्द हुँदै खुल्दै बन्द हुँदै गरेछ। वेदर चाहिँ मजाको भइरहेछ। तलतिर चाहिँ घाम लागिरहेछ। काठमाडौँ सिटी पनि मजाको देखिरहेछ, यस्तो छ। अनि यतापट्टि साइडमा पिकनिक स्पोट भइहाल्यो यो मन्दिर एरिया। अनि तल देखिरहेको चाहिँ दलचोकी होमस्टे हो त्यो। ग्रुपहरू पनि रहेछ, बाइकहरू पनि छ। यो तलको दलचोकी होमस्टे यो देखिरहेछ। यो चाहिँ दलचोकी होमस्टे। यहाँ चाहिँ खाना बस्नुको व्यवस्था छ। यो चाहिँ दलचोकी होमस्टे भयो। हामी चाहिँ यता छौँ। यस्तो मजाको फगी वेदर भइरहेछ, एकैछिनमा खुल्ने एकैछिनमा बन्द हुने होइन, यस्तो छ। चापा गाउँबाट मात्र आधी घन्टाको डिस्टेन्समा, सिटीबाट मात्र आधी घन्टाको डिस्टेन्समा, त्यही 10 to 12 kilometre डिस्टेन्समा यत्तिको मजाको वेदर भेट्न सकिन्छ। तलतिर घाम लागिरहेछ। अनि यो साइड दक्षिण ललितपुरको साइड पऱ्यो, शङ्खु उता इकुडोल यताउति दक्षिण ललितपुर साइड पऱ्यो। यसलाई चाहिँ कुन्चोसोम गाउँपालिकाको दलचोकी पऱ्यो।